आज हाम्रो पृथ्वी सङ्कटमा छ। जलवायु परिवर्तन, वन विनाश, प्रदूषण र जैविक विविधताको ह्रासले सम्पूर्ण विश्वलाई प्रभावित गरिरहेको छ। हिमालका हिउँ पग्लिरहेका छन्, समुद्रको सतह बढ्दैछ र प्राकृतिक विपदहरू बारम्बार हुँदैछन्। यी चुनौतीहरू टाढा देखिए पनि यसको प्रभाव हामी नेपालीले पनि प्रत्यक्ष रूपमा महसुस गरेका छौँ। हामी नेपालीका यी वैश्विक समस्याहरू हाम्रो दैनिक जीवनसँग गहिरो रूपमा जोडिएका छन्। हाम्रो देश, जो सुन्दर हिमाल, हरियाली जङ्गल र जैविक विविधताका लागि प्रख्यात छ, अहिले सङ्कटमा छ। हाम्रो गौरवशाली हिमाल, जसले लाखौँलाई जीवन दिन्छ, विश्वको औसतभन्दा छिटो तात्दैछ। हिउँ चाँडै पग्लिँदैछन्, जसले हिमतालहरू फुट्ने जोखिम बढाएको छ। यसले हाम्रो नदी, खेतीपाती र खानेपानी आपूर्तिमा प्रत्यक्ष असर पार्छ। यद्यपि नेपालले सामुदायिक वनहरूको क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ, अवैध रूपमा रुख काट्न र सहरीकरणको विस्तारले हाम्रो जङ्गललाई नष्ट गरिरहेको छ। यसले रातो पाण्डा र हिमचितुवा जस्ता दुर्लभ जनावरहरूको वासस्थानलाई जोखिम पारेको छ। काठमाडौँ जस्ता सहरमा वायु र पानीको प्रदूषण गम्भीर समस्या बनेको छ। कुनै समय पवित्र र सफा रहेको बागमती नदी अहिले फोहोरले भरिएको छ। प्लास्टिकहरूको अत्यधिक प्रयोग र उचित फोहोर व्यवस्थापनको अभावले समस्या झनै जटिल बनाएको छ। नेपाल कृषि प्रधान देश हो, तर मौसमको अनियमितता, अनावृष्टि र बाढीका कारण किसानहरू समस्यामा परेका छन्। हाम्रो माटोको उर्वरता पनि घट्दै गएको छ। पृथ्वीको अवस्था हामी सबैका लागि एक चेतावनी हो। हाम्रो भूमिका हाम्रो पृथ्वी र देशको रक्षा गर्न महत्त्वपूर्ण छ। यहाँ केही उपायहरू छन् जुन हामी अपनाउन सक्छौँ। रुख रोपौँ, वन जोगाउँ र संरक्षण कार्यक्रमहरूलाई समर्थन गरौँ। कृषि, ऊर्जा र दैनिक जीवनमा वातावरण मैत्री उपायहरू प्रयोग गरौँ। उदाहरणका लागि सौर्य ऊर्जाको प्रयोग गरौँ। प्लास्टिकको प्रयोग कम गरौँ, फोहोर सही रूपमा व्यवस्थापन गरौँ र सरसफाइ अभियानमा सहभागी बनौँ। वातावरणीय संरक्षणबारे जनचेतना फैलाऔँ र प्रभावकारी नीति बनाउन सरकारलाई समर्थन गरौँ। यस्ता समस्याका बावजुद नेपालले सामुदायिक प्रयास मार्फत विश्वलाई असल उदाहरण दिएको छ। सामुदायिक वन संरक्षणदेखि नवीकरणीय ऊर्जा प्रवर्धनसम्म हामीले गरेका प्रयासहरू प्रेरणादायी छन्। यदि हामी सबैले जिम्मेवारी लियौँ भने हाम्रो हिमाल सफा, हाम्रा जङ्गल हरियाली र हाम्रा नदीहरू स्वस्थ राख्न सकिन्छ। हामीले सधैँ सम्झनुपर्छ, हामी पृथ्वीका मालिक होइनौँ, हामी यसको रक्षक हौँ। यदि हामीले आफ्नो भूमिका निर्वाह गर्यौँ भने नेपालले विश्वका लागि उदाहरण पेश गर्न सक्छ। धन्यवाद। जय नेपाल।